नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी द हुलाकी ब्यान्डको के फेरि भन्ने गीत सिक्न गइरहेका छौँ। अब गीतको चाहिँ आज म तपाईहरुलाई एन्ट्रोको सोलो प्लस कर्डहरू सिकाइदिन्छु। सबैभन्दा पहिला चाहिँ गीतमा युज भएको कर्डहरू हेरौँ। गीतमा चाहिँ जम्मा जम्मी दुईटा कर्ड युज भएको छ है, जी सार्प मेजर अनि यसकै तल तपाईहरु आउने सी सार्प माइनर। यो चाहिँ फोर्थ फ्रेटमा जान्छ ल। अब यदि तपाईहरुलाई बार कर्ड बजाउन गाह्रो लाग्छ भने के गर्ने भन्दाखेरि फोर्थ फ्रेटमा केपो लगाउने, तपाईहरु ई मेजर बजाउने अनि ए माइनर बजाउने है। सो बार कर्ड बजाउन गाह्रो लाग्छ भने यसरी बजाउनुहोस्, किनभने तपाईहरुको ठ्याक्क ई मेजरलाई नै एक स्टेप तल लग्यो भने ए माइनर बन्छ। सो सजिलो भयो है सिफ्टिङ गर्न। अब तपाईहरुलाई बार कर्ड बजाउन आउँछ भने त ठिकै छ, बार कर्ड बजाउनु होला। अब गीतको strumming pattern down down up up down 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 हो, 4/4 है त। इच कर्डमा एक एक राउन्ड बजाउने यसरी। फेरि आउला त्यो दिन सँगै रमाएको, तिम्रो हाँसोले मेरो मुहारमा हाँसो लाएको। सो यही दुईटा कर्ड जाने है। अब तपाईहरुलाई यदि सोलो सिक्न मन छ भने चाहिँ एन्ट्रोको सोलो यसरी बजाउने है। अब यो कसरी सुरु गर्ने भन्दाखेरि सेकेन्ड स्ट्रिङको 13 11 फेरि 13 फर्स्ट स्ट्रिङको 11 यस्तो। त्यो फर्स्ट राउन्डमा यतिसम्म गर्ने, त्यसपछि अनि सेकेन्डचोटिमा 13 11 13 11 अनि फोर्थ स्ट्रिङको 13 अनि थर्ड स्ट्रिङको पनि 13 है। यो गरेपछि थर्ड स्ट्रिङको 13 सेकेन्ड स्ट्रिङको 11 मा दुईचोटि, यतिसम्म बिस्तारै हेरौँ है। अनि सेकेन्ड स्ट्रिङको 13 मा दुईचोटि, 14 13 त्यसपछि 11 9 थर्ड स्ट्रिङको 10 सेकेन्ड स्ट्रिङको 9 11। सो फर्स्ट राउन्डमा यति है त। सेकेन्डचोटिमा यतिसम्म सेम है, यतिसम्म सेम। त्यसपछि सेकेन्ड स्ट्रिङको 9 11 13 11 अनि 9 मा ब्याक आउने। सो सेकेन्डचोटिको पालाको चाहिँ बिस्तारै हेरौँ है त। यो यसरी स्लाइड आउँदा नि भयो है, स्लाइड आए नि भयो, नभए ब्याक आए नि भयो। सो बिस्तारै हेरौँ एन्ट्रो चाहिँ। अब यो बज्दाखेरि पनि तपाईहरुले कर्ड चाहिँ same G sharp major C sharp माइनरै बजाउने है त। सो होल गीतमा एक कर्ड हो, मैले भनिहालेँ, यदि तपाईँहरूलाई बार कर्ड आउँदैन भने केपो फोर्थ फ्रेटमा लगाएर ई मेजर र ए माइनर बजाउने है त। अब केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।